यति मात्रै हुनुहुन्छ, म यति मात्रै मेहनती हो कि भाइ, म बच्चैदेखि मेहनती हो। म धेरै यातना पनि खाएँ पार्टीमा। म 7 वर्षदेखि मेरो बाउलाई मार्न पनि आएँ, मलाई मार्न पनि आएँ। अनि यातना भयो मान्छेले देशको लागि त्यति भन्दैन हो। मलाई म 7 वर्षदेखि एमाले झन्डा बोकेर हिँडेको है। मेरो बाउलाई काङ्ग्रेसले मार्न आएनन् कि माओवादीले मार्न आएनन् कि। अनि म जहिले पनि म पार्टी त चेन्ज गर्ने मान्छे त होइन नि त। म देशमा एमाले रहँदासम्म रगत पनि एमालेलाई दिन्छु। मेरो प्रब्लम होइन, मेरो प्रब्लम अरूले लिनुपर्ने होइन कि। म देशको लागि रगतै दिम्ला अरे, किडनी नै दिम्ला अरे, अनि त्यो प्रब्लम अरूको कान काट्नु त भनेको छैन नि त मैले। देश जलाउँदा, मान्छे मार्दा, बच्चा मार्दा कोही कोही उत्रिन सक्यो? एउटा मेरो कान काट्छु भन्दाखेरि सुन्नु न, एउटा कान काट्छु भन्दा त्यत्रो हङ्गामा गराउनु पर्छ? मेरो देशको लागि जे गर्न नि सक्छु मैले, होइन? र म मेहनती महिला, म तरकारी बजारमा तरकारी लिन आएको छु नि।
कान काटी दिदी भेट्यो है एयरपोर्टमा। के भन्नुहुन्छ दिदी?
होइन, तपाईँहरूले देश चलाउनु हुने ल राम्रो विकास गरेर देखाउनु न, तपाईँहरूलाई भोलि म सपोर्ट गर्दछु।
दुई तिहाईकै सरकार आउने भयो त।
2 ल्याउनुहोस् कि 5 ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्नु पाइँदैन।
होइन, कान चाहिँ के गर्ने?
कान त काट्न तपाईँहरू देश चलाउनु पाइने, मान्छे मार्न पाइने, राज के अरे सिंहदरबार जलाउनु पाइने।
थोरै चाहिँ काट्नु ल दिदी।
मैले अर्को कान काट्ने त भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
कान काट्ने भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
फाइनल्ली भएको छ।
यो सुन चाहिँ के गर्ने त?
सुन्ने हो।
बालेनलाई दिदी हो। ओ ल ल, ताली बजाउँदै साथीहरूलाई।
जलप लागेको होइन।
कि दिदी अहिले सुन्नु न दिदी, कि अहिले तपाईँ कान काट्नलाई टिचिङ जाँदै हुनुहुन्छ कि के हो?
होइन, म टिचिङ जान्न।
ए होइन?
तिमीहरूले राम्रो काम गर, भोलि तिमीहरूले राम्रो काम गर, 2 महिना मैले सत्ता ढलाइदिन सक्छु फेरि। तिमीहरूकै भाइ बहिनीहरू फेरि सत्ता ढलाउन जुलुस नउठोस् नि फेरि।
जय घन्टी, जय देश,
जय नेपाल, जय। नमस्ते, शुभ बिहानी। म त भर्खर उठेछु, मेरो हरेक काम हुन्छ। अब पसलतिर जानुपर्छ, पसलमा धेरै कामहरू भएको छ, धेरै दिन छोडेँ। आज 7-8 दिनको दिन यहाँ आफ्नो व्यवसाय स्थलमा आइसकेछु। तपाईँहरू के साह्रो हो, के साह्रो हो, आफ्नो राजनीतिक दल एउटा पार्टीलाई माया गर्दा के साह्रो हो भने तपाईँ जुन मैले भनेछु नि त्यो मैले गर्नुपर्ने। आफ्नो पार्टीलाई माया गरेर ज्यान दिएर, रगत दिएर, किडनी दिएर पनि बचाएको छौँ हामीले, हामीले अझै पनि बचाउँछौँ। के साह्रो बोल्नुहुन्छ हो? यो नराम्रो कमेन्ट लेख्नेलाई मेरो छोराछोरीले निगरानीमा राखेको छ, बुझ्नु नि। मेरो आफन्त इष्टमित्रले निगरानीमा हुनुहुन्छ है। यदि नराम्रो कमेन्ट गर्नुहुन्छ भने तपाईँ सञ्जालमै नआउनुहोस्, राम्रो कमेन्ट मात्र गर्न आउनुहोस्। दुनियाँ संसारले दिवाना भनेको छ, मेरो स्वरलाई पनि अर्कै स्वर बनाइएको छ। अनि मेरो कान काटेर राखिएको छ, मेरो कान दुइटै छ, ल हेर्नुहोस् न, किन कसले काट्ने मेरो कान? तिमीहरूले देश चलाएर उग्र रूप लिएको कारणले गर्दा केपी बाले जितोस् र देश थमाइदियोस् भने हामी भन्ने मान्छे हो। र भोलि तिमीहरूले जितेर पनि यो सत्ता राम्रोसँग चलाएन भने तिमीहरूलाई त्यही सत्तामुनि बसेर भोट दिएर जिताएकाले तिमीहरूलाई नै जलाउँछन्। जसरी शेरबहादुर केपी बालाई तिमीहरूले चाहिँ हटाउन खोजिरहेछौ नि, त्यस्तै तिमीहरूलाई नै हटाउँछन्। त्यो पालो आउँछ नै फेरि। धेरै खुसी चुरी फुरी केही नगर, या ठुला दल पनि भएको थाहा छैन तिमीहरूलाई, नयाँ पार्टी के के कस्ता कस्ता भए के भए। जुन देशको रक्षा भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै हो, केपी बाले मात्रै गर्न सक्नुहुन्छ यो रक्षा। तिमीहरूले भोलि यहाँ देशमा आगो लाउने, द्वन्द्व उच्चाउने, अनि गरिब दुखीहरूलाई थर्काउने, धम्क्याउने, आज तिमीहरूले नजित्दै त यस्तो यस्तो कान काट्नुपर्छ भने उ गरेर एउटा महिलालाई तिमीहरूले चाहिँ भाइरल बनाइदिएछौ भने भोलि यो देश राम्रोसँग चलाएनौ भने नि त्यतिखेर म एउटा रगतको थोपा हुँदासम्म यो देशमा लडिरहन्छु। जय एमाले, जय नेकपा एमाले, केपी बा, बुझ्यौ? म घन्टी भन्दै भन्दिनँ, किन राम्रो काम गरेर बस न, तिमीहरूलाई भोलि सपोर्ट छ मेरो। अझै ठुला कुरा गर्छौ ल, कुनले भाइरल गर्छ यो?
बालेनको गुल्याएर खुवाउने बालेनले हगेर ल्याउन पर्यो बट्टामा। बोडी किन्नलाई पैसा ल्याएको छ भने त 500 अलि पुग्दै पुग्दैन भनिन्छ। उठाउला मेरो देखाउनु पर्छ। सुर्के छ मेरो घरमा। के नाम रे त्यसको? सुर्के रवि चुडालले पछाडि जगल्टा बानेको छ। अब केपी बा बिग्रिएका नि दुईटा छोरा र दुईटी छोरीले गर्दाखेरि जेठो छोरो महेश बस्नेत, अर्को छोरो रवि चुडाल, जेठी छोरी झाँक्री, कान्छी छोरी तिप्रा बिहार नाच्दा नाच्दै बाला।
किन्न पैसा 500ले नपुग्ने दिने अरू नि छन्। उहाँलाई घिसार्न पर्यो, देश छोड्नेलाई सुटकेस किनेर लुगा हाल्न दिनु परेन। के खान्छन्, 2-4 दिनलाई पुग्ने खर्च सर्च नि दिन पर्ने भयो, दिन पर्ने भन्ने लागेको छ बाबै। मलाई त चाँडै जानु छ। मलाई जोडी पनि किन्नु छ, बालेनले हग्ने बट्टा पनि किन्नु छ।
आजसम्म कति झुक्कायौ जनतालाई, कति झुटो आश्वासन दियौ भाइ। ओहो, थाङ्ना टक्कै जनतालाई। यो पाला चाहिँ जनता हामीले सोचे भन्दा नि बाठा रहेछन्। हे राम, मासु भात नि खाए, पैसा नि दिएको लियो होलान्, भोट चाहिँ घन्टीमै बजाएछन् बजाउन नि। आमामामा, नि त कस्तो लाग्यो त जनताको सरप्राइज? मजा आयो होला, हामीलाई त साह्रै मजा आयो। आमामामा, दिल गार्डन गार्डन हो गया। ओहो, घन्टीमै हुने भयो नि त देश। है आमामामामा, अब कुन दुनियाँमा लोग्छ होला नि। ओहो, अब तिमीहरूको पार्टीको धाक, अब तिमीहरूको गुन्डागर्दी हेर्न पाइन्छ, अब हेर्न पाइन्छ क्या। मजा आयो, साह्रै नै मजा आयो। बात गरिदियो।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु त्यसै।
बालेनले जित्यो भने छु भनेर भन्ने रवि चुडेल दाइलाई मैले फोन गर्दैछु। साथीहरू, कति मुस्किल भयो उहाँहरूसँग कन्ट्याक्ट हुनलाई, मैले फोन गर्दैछु, सुनौँ।
हेलो
हजुर दाइ नमस्ते।
हेलो हेलो,
हजुर दाइ नमस्ते, रवि चुडेल दाइ बोल्नु भएको छ?
हजुर बोल्दैछु, नमस्कार। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
नमस्ते दाइ नमस्ते। कति गाह्रो भयो तपाईँसँग कन्ट्याक्ट हुनलाई है।
हजुर, किन फोन गर्नुभयो होला कुन्नी?
सन्चै? ए दाइ, मैले एउटा कुरा सोध्नलाई फोन गरेको कि तपाईँलाई। तपाईँले एउटा कुन मिडियामा कि कुन उसँग युट्युबरसँग हो कि कोसँग तपाईँले भन्नुभएको रहेछ, बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ।
हजुर,
त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नलाई फोन गरेको तपाईँले?
हजुर, यहाँ सबै जनता जान्न चाहेको छन् जनताले होइन, कतिजनाले सोध्नु सोध्नु भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई धेरै मुस्किलसँग कन्ट्याक्टमा ल्याएँ मैले है। अब तपाईँले
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जे मन लाग्छ त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले आफैले बोले होइन, बालेनले जित्यो भने बालेनको गु खान्छु भन्नुभयो होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
हजुर, किन पर्दैन?
के के भने नि अब चुनावको बेलामा मैले बोलेको कुरा सबै पुरा गर्नुपर्ने छ र? त्यति मान्छेले जिस्काउनु फोन गर्ने लाज लाग्दैन तिमीलाई?
जिस्काउन फोन के को लाज लाउने? जिस्काउन फोन गरे होइन, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुपर्छ। चुनावको बेला जे पनि बोलिदिने,
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप दिउँ फेरि।
के सराप दिने नि? तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
कस्तो बोलेको होइन? यहाँ सबैले सुनिरहनु भयो, तपाईँलाई मैले यहाँ रेकर्ड गरिरहेको छु, मैले होइन भन्ने बोलेको। काट्दिएँ।
अब एउटा गोबर स्वाटले फेरि बिहानै बेलुकै गु खान्छु, मलाई भात खाँदा खाँदा वाक्क दिक्कै लाग्यो, म बिहानै गु खान्छु बेलुकै गु खान्छु, आनन्दले गु खान्छु भनेछ। अब फेरि अर्की दिदी रहेछन्, फेरि कहाँकी दिदी हुन्, अलिकति यो दिमाग त थियो होला नि त, कानै च्यातेर फालेपछि त्यो टप कहाँ लाउँछिन् थियो होला नि त, अलिअलि टप सप त लाउनु पर्थ्यो नि त, किन जान्ने हुनु परेको? मेरो कानै च्यातिदेऊ, मेरो कानै चिरिदिन्छु अनि त्यहाँबाट टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु, यो गर्न सकिँदैन? प्यार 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 बोल्नुपर्छ क्यामेरा देख्ने बित्तिकै। ओहो, अब अर्को फेरि अब एउटा फेरि रहेछ, फेरि ज्योतिष हो कि माता भन्ने हो कि के भन्ने हो, यहीँबाट गेट्देऊ मलाई भनेछ हाम्रो बालेन दाइले जित्यो भने के। अब एउटा गु खाने, उसलाई भात खाँदा खाँदा दिक्कै भयो होला, गु खानेलाई गुै खानु मन लाग्छ के, सुँगुरलाई गु नै चाहिन्छ क्या, स्वर्ग जान्छस् भन्यो भने गर्छ अरे। अब गु खान्छु भन्छ, एउटा कानै च्यात्देऊ भन्छ, अब एउटा यहीँबाट गेट्देऊ भन्छ। लौ न हो साथीहरू, यसो आइडिया दिनु पर्यो, मैले त भ्याइनँ, मेरो दिमागले भ्याएन, यिनीहरूलाई के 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 गर्ने, यिनीहरूको पनि त हिसाब किताब त गर्नु पर्यो नि त। नयाँ नेपाल बनेपछि त यिनीहरूलाई पनि न्याय दिनु पर्यो नि त, यस्तो माग गरिरहेको छन्। गु खान्छ रे बिहानै बेलुका।
मलाई चाहिँ पहिला पहिला कस्तो लाग्थ्यो भने होइन, यो नेपाल बन्दैन, नेपाल बन्नको लागि नेता फेर्ने होइन, जनता फेर्नुपर्छ जस्तो लाग्थ्यो, किनभने जनताहरू अवेर नभएको देखेर क्या होइन। 50-60 वर्षसम्म एउटै मान्छेलाई जिताइराख्ने होइन, उसले काम गरोस् नगरोस् होइन, आफ्नै लेणी ढिपी गर्ने, उसैलाई भोट दिने गर्नुहुन्थ्यो होइन। र त्यो भोट कसको लागि हो? नेताको लागि होइन, भोट हाम्रो उज्जवल भविष्यको लागि गर्ने हो होइन, दिने हो। राम्रो राइट मान्छे चुन्यो भने हाम्रो उज्जवल भविष्य र देशको सुख समृद्धिको लागि भोट दिने हो भन्ने कुरा जनताले बुझेका थिएनन् जस्तो लाग्थ्यो है। तर अहिले आएर चाहिँ साँच्चीकै जनताले चाहिँ अब चेन्ज चाहेका छन्, अब जनताले होइन कुरो बुझेका छन् जस्तो मलाई लाग्यो। जता हेरो घन्टे, जता हेरो घन्टे होइन, अहिले त होइन, एटलिस्ट जनताले चाहिँ अहिले कुरो बुझे, अब चाहिँ हामीलाई चेन्ज चाहियो होइन, अब चाहिँ हामीलाई सुख समृद्धि चाहियो, अब हामीलाई भ्रष्टाचारी चाहिएन, अब हाम्रा पनि बेसिक निड्स पुरा हुनु पर्यो भन्ने कुरो चाहिँ जनताले कुरो बुझे जस्तो लागिरहेछ मलाई होइन। र युवाले अब लिड गर्दैछन् कन्ट्री होइन, जता पनि होइन, जस प्रायः जस्तो युवाले नै जितिरहेका छन्, राम्रा मान्छेले जितिरहेका छैन होइन। खुसी लागिरहेको छ। ल,
बालेन शाह र रवि लामिछानेबाट एउटा सन्देश आएको छ, त्यो मलाई अत्यन्तै मन पर्यो। अबिर जात्रा नगरिदिनु हुन अनुरोध गर्नुभएको छ, किनभने जेनजी आन्दोलनमा हाम्रा साना साना भाइ बहिनीहरूले त्यत्रो बलिदान दिएका छन्, रगतको धारा बगाएका छन्। त्यसैले जुलुस निकाल्ने, अबिर जात्रा गर्ने त्यो नगरिदिनु होला भनेर अनुरोध गर्नुभएको छ। जस्ट काम गर्न दिनु होला। काम गरिसकेपछि जब कामको रिजल्ट आउँछ अनि तपाईँहरूको घर दैलोमा आएर अबिर लगाउँला, अनि तपाईँहरूसँग बसेर दुःख सुख साटौँला। पहिला जे काम गर्न हामी आएको छौँ त्यो काम गर्न दिनुहोस् भनेर नेपाली जनतासँग अनुरोध गर्नुभएको छ। यस।
घन्टे तेरो घन्टीले के गर्छ भन्थे, देखाइदियो त ऊ पत्ता सापारो भने घाम लागेको छैन यार, आँपमा दाना लाग्न लागेको थियो त्यो पनि झरो भने कम्ता टेन्सन भएको छैन क्या। अरू त त्यस्तै हो, यो घन्टे घन्टे भन्नेहरूको बाउहरू चाहिँ अब के गर्छन् होला? राजीनामा दिन्छन् कि राजनीति गर्छन्?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।